उठाउने र शिर झुकाउने कुनै के अरे कि जान्दैछ के अरे आन्टी?
शिर फुटाउने पनि।
हेलो साथीहरू नमस्ते। आज चाहिँ एउटा सुखको होइन है, अलिकति दुःखको है, मनमै लागेको क्या कुरा नि। बिचरा बोजू हुनुहुन्थ्यो होइन, तपाईँहरू सबैलाई थाहा होला कालिम्पोङमा जति पनि हुनुहुन्छ उहाँहरूलाई। उहाँ चाहिँ मर्चा हाल्ने बडी भनेर चिन्ने गर्थे है सबैले है। उहाँको नाम चाहिँ किपा छिरिङ भोटिया रहेछ है। कति 77 इयर्स पुग्नु भएछ। यति साह्रो एनर्जेटिक हुनुहुन्थ्यो है उहाँ चाहिँ, अब यस्तो बोलाइया, एकदमै फ्रेङ्क क्या, सबैसँग बोल्ने। म पनि त्यहाँबाट हिँड्दै पछि आउँदै जाँदै है गर्दाखेरि आन्टी कस्तो हुनुहुन्छ भन्दै सोध्थेँ, एकछिन उभिएर कोही बेला बात मार्थेँ है। अनि उहाँको एउटा भन्ने एउटा उयो थियो क्या, उहाँको सोचाइ चाहिँ जबसम्म हातखुट्टा लाग्छ तबसम्म चाहिँ म व्यापार गर्छु, कसैको डिपेन्डमा पनि बस्दिनँ म भन्ने खालके उहाँको सोचाइ है। यति साह्रो अब चिटिक्क परेर बस्नुहुने त्यत्रो उमेरमा पनि है, सबैको इन्सपिरेसन क्या उहाँ चाहिँ एउटा मन्सको है इन्सपिरेसनै हुनुहुन्थ्यो है। हिजो थारी अस्ति बित्नु भएको रहेछ है। अब के गर्नु, अहिले चाडबाडले अलिकति बिजी भएर जानु सकिँदैन है। अनि त्यही मलाई चाहिँ कस्तो विषाद लाग्यो है। मेरो यो के अरे भ्लगको जर्नी पनि फर्स्ट उहाँकै क्या अब भिडियो खिचेर भएको थियो नि त होइन। जबदेखिको बिहिबारे हाट स्टार्ट भयो है, त्यति बेला चाहिँ मैले आन्टीको इन्टरभ्यू लिएको थिएँ क्या। अनि उहाँले एकदमै मजाले हँसाउनु पनि भएको छ है। म त्यही के अरे इन्टरभ्यू लिएको क्लिप्स क्या तपाईँहरूसँग यहाँ जोडेर देखाउन चाहन्छु है। हेर्नुहोस् होला है, उहाँ यति साह्रो एनर्जेटिक है, यति साह्रो फ्रेङ्क है, बोलैया, त्यत्रो एजमा पनि है। कस्तो क्या अब यस्तो मान्छेहरू चाहिँ अब पाउँदैन हतपतै, राम्रो मान्छेलाई अब भगवान्ले छिटो उठाउँछ भन्ने भन्छ नि। हुन त उहाँको एज भइसकेको र पनि क्या हुन्छ नि अब है, मान्छे हेर्दा पनि अब बिमारीहरू पनि नदेख्ने क्या, मजाले दोकानमा बसिरहेको हुने है। अन्त तपाईँहरूले अब यो फोटो पनि म साइडमा राख्छु है, त्यो फोटो हेरेर त झन् तपाईँहरूले सबैले चिन्नुहुन्छ होला है। अनि यो भिडियो हेर्नुहोस् ल, मैले त्यो फर्स्ट बिहिबारे हाट स्टार्ट भएकै दिनै ओपनिङको दिन चाहिँ उहाँको एउटा इन्टरभ्यू लिएको थिएँ है। उहाँले मजाले यो मेरो भ्लगमा बोलेर है हँसाउनु भएको छ, यही मर्चाको विषयमा बोलेर चाहिँ उहाँले एकदम हँसाउनु भएको छ है। त्यो क्लिप हेर्नुहोस् होला है, त्यहाँदेखिको चाहिँ तपाईँहरूलाई एकदमै थाहा हुन्छ कि उहाँ को हो भनेर है। अन्त त्यही मलाई चाहिँ अब कस्तो विषाद लाग्यो नि है उहाँ बित्नु भएछ भनेर। अनि त्यही हो है, अब आन्टीको आत्माले शान्ति पाओस् है। यसरी नै अर्को जुनी लिनु भयो भने पनि यसरी नै है राम्रो एउटा मान्छे है भएर चाहिँ जन्मिनुहोस्, विशेष अब लेडी नै भएर जन्मिनुहोस् है। तपाईँले कतिजनालाई त्यहाँ दोकानमा बसेर मोटिभेट गर्नुभएको छ है, एउटा कसैको इन्सपिरेसन हुनुभएको छ। त्यसरी नै अर्को जन्ममा पनि यसरी नै भएर एउटा है पर्फेक्ट लेडी भएरै जन्मिनुहोस् होला है। तपाईँको आत्माले शान्ति पाओस् त्यही भन्न चाहन्छु है। हुन्छ साथीहरू, मैले यो भिडियो सानो सेयर गर्नु मन पऱ्यो तपाईँहरूसँग पनि है, किनभने कस्तो त्यो एउटा हार्ट टचिङ मुमेन्ट भयो क्या अब यो नि। त्यति बेला मैले खिचेको है, आन्टीले कस्तो मजाले बोल्नु भएको छ भने त्यो क्लिप्सहरू हेर्दै जाँदा चाहिँ मलाई टक्कै याद आएर चाहिँ त्यो भिडियो नै तपाईँहरूसँग सेयर गरिरहेको छु है। हेर्नुहोस् होला, लगभग एक वर्ष अगाडि होला सायद है, लास्ट इयर त लास्ट बिफोर लास्ट इयर 2 वर्ष भयो। हुन्छ साथीहरू, म खासमा त्यो त्यही भिडियोकै विषयमा ऊ आन्टीको अलिकति क्या वर्णन दिनुको लागि तपाईँहरूसँग यसरी जोडेको है। हेर्नुहोस् होला यो भिडियो आन्टीको लागि चाहिँ है, एउटा रेस्ट एन्ड प्लिज हार्दिक श्रद्धाञ्जली चाहिँ लेखिदिनुहोस् होला है आन्टीलाई चाहिँ। अब यसले गर्दा चाहिँ आत्माले शान्ति पाओस् भनेर प्रार्थना राखिदिनुहोस् होला। हुन्छ। यहाँ चाहिँ हाम्रो आन्टी कति फेमस, राम्रै आन्टी हुनुहुन्छ।
यो हर्के ढुङ्ग्रोहरू चाहिँ कसरी हो?
It's organic. Sir यो केमा हाल्ने अरे?
यो चाहिँ खास ठाउँमा हाल्ने हो।
कोदोमा हाल्ने, 10 किलो कोदोमा एउटाले
शिर उठाउने, शिर झुकाउने ठाउँमा हाल्ने हो।
शिर उठाउने शिर झुकाउने ठाउँमा हाल्ने चाहिँ यो हो, तपाईँहरूलाई थाहा छ होला यो है।
फुटाउने पनि,
शिर झुकाउने।
यो चाहिँ शिर उठाउने र शिर झुकाउने कुनै के अरे कि जान्दैछ के अरे आन्टी?
शिर फुटाउने पनि।
शिर फुटाउने पनि अरे, बेसी भयो भने त शिर पनि है।
अन्त फेरि चेलीहरू पनि माग्ने गर्ने है हो, यो लगेन भने चेलीलाई दिँदैन।
ओ हो नि, के अरे
अन्त बेसी कम्ती खायो भने दबाई हो, बेसी खायो भने अन्त न्यालीमा सुताउँछ।
हो नि।